हेलो एभ्रिवान, सबैजनालाई गुड नाइट। हामी चाहिँ काठमाडौँ जानु लागेको। अनि यति बेलामा हामी रेडी हुँदैछौँ। यता दिदी छ। हाम्रो चाहिँ ब्याग रेडी भइसक्यो। अब जानु लागेको म र दिदी चाहिँ काठमाडौँ जानु लागेको। अब कति बेला हुन्छ बाटोमा भ्याएसम्म बाटोमा देखाउँछु। अनि गाडी लागेन भने, गाडी लाग्यो भने त सक्दिनँ म। अनि अहिलेदेखि निन्द्राले यस्तो भइसक्यो आँखा। हामी चाहिँ पुल्चोकमा छौँ अहिले। यहाँ पुल्चोकमा हिँडिरहेछ। दिदी यता छ, म चाहिँ यहाँ छु। यस्तो छ, नाइटमा हिँड्नलाई गाह्रो छ हौ, गाह्रो। हामी चाहिँ गाडीमा चढिसक्यौँ। दिदी यता छ, अगाडि छ राइट। काठमाडौँ आइपुगिसक्यो। यता छ हामी चाहिँ। यता छ हामी चाहिँ भनेको क्या। हामी चाहिँ रेडी भइसक्यौँ। अब रेडी भएर एकछिनमा जान रेडी भएको छौँ।
हो, हामी त 5:30 बजी झरेको।
अनि यता छ दिदी, सबै रेडी भएर बसेको छ।
11 बजी गाडी चढ्यो, 5:30 बजी पुग्यो।
अनि म यहाँ छौँ। देखाउने मिलेसम्म देखाउँछु, मिलेन भने देखाउँदिनँ।
चादर हालै बुहारीले।
हेलो भन न दिदी।
हेलो, हेर्नुहोस्, हामी चाहिँ आज यस मेसु सामाको बर्थडे कार्यक्रममा आउँदैछौँ। हामी सबै दिदीबहिनी चाहिँ रमाएर यहाँ राम्रो राम्रो लुगालाई च्याट्ट परेछौँ है। हामीले मात्रै राम्रो भने, अरूले राम्रो नभने पनि।
अहिले अहिले देखाउँदै गर्छु मिलेसम्म।
होइन होइन, बनायो क्या। सेतो लगायो भने देख्दैन होला मैले त यस्तो बुट्टा बनेको लगाएँ त के थाहा लगाइदिएँ बुट्टा बनेको।
खडे अहिले देखाउँछु। यो मेरो आउटफिट। हामी चाहिँ हिँडेको। अब उता गएपछि तर लास्टै अँध्यारो देखेँ देखेको छ। भ्याल्याले परेर हिँडेको। हामी चाहिँ यतिको भएर हिँडेको छौँ काठमाडौँमा। यति जाडो छ नि यो काठमाडौँ। म त बिहानै बिहानै गाडीबाट झर्दा त थुर्र परेर मर्नै खोजेको थिएँ चिसोले।
यहीँ उठाइदिन्छु सबै पसल है।
हामी चाहिँ यहाँ छौँ। दिदी चाहिँ अगाडि छ, म चाहिँ यहाँ पछाडि छ, अरू पछाडि हुनुहुन्छ। अनि म चाहिँ यहाँ छु। यहाँ दिदीलाई चाहिँ झोला यत्रो बोकाइदिएँ मैले। म चाहिँ रुत्तै लन्ठङ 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 हिँडिरहेको छु। अनि त्यही हो, अहिलेसम्म कार्यक्रममा हुँदा मिलेसम्म भिडियो देखाउँछु, मिलेन भने चाहिँ मिलेन, आधी आधी थोरै थोरै भयो भने देखाउँछु। त्यही हो। हामी चाहिँ यहाँ जम्मा भएर बसेको छौँ। दिदी म लिरी टन्नै छ यता गुरु गुरु यता यता बिजोग छ, यता यता पनि छ, यता छ। हामी खतरा बिजोग बनाइदिए। अब लख्रा लख्रा हिँडे काठमाडौँ कहिले नदेखे जस्तै भयो यार, हिँडेको हिँडे गर्ने भयो। अब यहाँ हिँडेको हिँडे, हामी हिँडेको हिँडे गर्ने भयो यस्तै। पक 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 पक। यता हेर्न। देखा? आयो काठमाडौँ नघुमेको घुम्नु पाइए यस्तो गजङ गजङमा के अरे यस्तो फोहोरमा यस्ता चाहिँ अब बाटो। हामी चाहिँ गाडी चढिसक्यौँ। यता छ दिदी, सबैजना हुनुहुन्छ हाम्रो ग्रुपको।
हेलो,
अनि यता छ साइली चाहिँ अगाडि छ, हामी पछाडि छ।
भर्खर गाडीमा चढ्ने हो।
हामी सबैजना जम्मा भइसकिसकेको छौँ।
हामी त भर्खर गाडीमा चढेको, अब चाहिँ
त्यही हो।
अहिले देखाउँछु सबै कुराहरू। भोक लागेर चाउचाउ खा र घामले लास्टै पोल्यो, जाडो पनि भयो। हामी चाहिँ फ्रुटी खाँदैछौँ। दिदी।
खाजा खाँदैछौँ।
भोक लागेर। भोक लागेर हामी चाहिँ गोदावरीमा छौँ अहिले। कस्तो त्यो आइरहेछ कि गोदावरीमा छौँ हामी चाहिँ। अनि अगाडि छ कि हामी चाहिँ पछाडि छ। यतो प्याक भइसकेको छ कि ठक्कर नै प्याक भइसकेको रहेछ। हामी चाहिँ एकदम गाडीले हामीलाई ढिलो गरिदियो। अनि हामी चाहिँ यहाँ प्रोग्राममा आएको। आज चाहिँ हामी काठमाडौँ गोदावरीमा छौँ। त्यही हो, देखाउनु पायो भने अलिक थोरै थोरै देखाउँछु, मिलेन भने चाहिँ देखाउँदिनँ। सबै हाम्रै ग्रुपको हो।
यहाँ चाहिँ मैले भिडियो गरिरहेको थिएँ, अहिले चाहिँ फोटो खिच्ने भनेर के भन्छ अरे पोज दिइरहेको छ कि त्यो झुक्किरहेछ मेरो भदै हो कि। अनि ऊ चाहिँ फेरि मैले भिडियो गरेको, उसले चाहिँ फोटो भनेर पोज दिएको। अनि हामी हाँसिरहेको छौँ कि त्यहाँनिर चाहिँ मैले भिडियो गरिरहेको थिएँ कि त्यहाँनिर चाहिँ त्यही हो झुक्किएको कि। त्यहाँको साउन्डहरू वहाँनिर हामीले चाहिँ भिडियोहरू पुरै देखाउनु मिल्दैन क्या, उहाँको साउन्डहरू आउट गर्न मिल्दैन। अनि त्यस पछाडि मैले चाहिँ त्यो आउट भिडियो के अरे त्यो साउन्डलाई हटाइदिएको, त्यो साउन्डहरू चाहिँ बाहिर नगरेको। अनि हामी चाहिँ त्यही यता चाहिँ गीत बजिरहेको थियो, त्यही गीतमा हामी रमाइरहेको थियौँ। अनि त्यही भएर हामीले चाहिँ त्यो गीतलाई चाहिँ हामीले राख्न मिल्थेन। अनि त्यही भएर मैले यो साउन्ड चाहिँ हटाइदिएको हो। त्यही हो, अरू त के नि हो र। हामी यहाँ कमेन्ट गरिदिनु, लाइक गरिदिनु भनेर हँसाएर आयो क्या। अनि त्यो ब्याकग्राउन्डमा एकदम गीतहरू बजिरहेको थियो, त्यही भएर मैले त्यो साउन्ड चाहिँ हटाइदिएर अनि त्यहाँ भतेर भतिनीले चाहिँ हँसाइराखेको थियो, तर त्यो चाहिँ मैले कट गरिदिएँ। मेरो फुपूकोमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला भनेर भनिरहेको छ कि त्यसले। अरू त त्यही हो। हटाइसकेको छ। पछाडि एकदम के अरे पछाडिको ब्याकग्राउन्डहरू हल्का देखाउनु त देखाएको छु, तर हाल्न पाइन्थेन, मैले चाहिँ हालेको छु, त्यो साउन्ड हटाइदिएर हालेको छु। अरू त त्यही हो। अनि त्यो गीतहरू सबै कट गर्नुपर्ने थियो कि सुनाउनु हुन्थेन, मैले सुनाएको छुइनँ। सबै ठाउँ मैले त्यही नै गरेको छु। पछाडि चाहिँ मैले अफ गरेको छु, त्यो सबै साउन्डहरू अफ गरिदिएको छु। अरू त केही होइन, त्यति नै हो। अब लास्ट भिडियो नै त्यही हो मेरो। खासै भिडियोहरू पनि देखाउनु त हुन्थेन, मैले देखाएको छु, हल्का हल्का देखाएको छु। तर पायो भने चाहिँ यो हाल्छु, पाएन भने चाहिँ यो सबै फालिदिन्छु। त्यही हो, यति नै हो भिडियो। Bye bye.